एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँ मेरो भिडियोमा। म चाहिँ उर्मिला गुरुङ, तपाईँहरूसँग आइसकेको छु नयाँ भिडियो लिएर। म चाहिँ लामो समयपछि भिडियो बनाउँदैछु। अनि हामी चाहिँ सबैजना सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशाको साथमा मैले यो भिडियो सुरु गरिरहेको छु। अनि हाम्रोतिर चाहिँ आज चाहिँ मजाले घाम लागेको छ। अहिले चाहिँ पानी घाम लागे पनि के गर्नु, भरे यस्तो पानी पर्छ, यस्तो पानी पर्छ दिउँसो चाहिँ। अनि हाम्रो चाहिँ प्याज यस्तो फलेको छ है। हामीले चाहिँ प्याज उखालिसक्यौँ। अनि प्याज चाहिँ यत्रो यत्रो फल्यो, ठुलो ठुलो पनि फलेको छ कोही कोही त यत्रोसम्म फलेको छ है। तर यसपालि चाहिँ सानो हो यो प्याज फलेको, नत्र भने दुईटाले 1 केजी हुन्थ्यो प्याज। अहिले चाहिँ यत्रो यत्रोसम्म चाहिँ फलेको छ। अनि तपाईँहरूले चाहिँ कस्तो बिउ रोप्नुहुन्छ, कसरी रोप्नुहुन्छ? यो चाहिँ हाम्रो यो बिउै ठुलो खालको भन्छ, यत्रो यत्रो फलेको छ प्याज चाहिँ। अनि यति फल्यो, ए झनै चिप्लेर लड्ने। अनि यस्तो मजाले घाम लागिरहेछ अहिले चाहिँ। बिहान चाहिँ यस्तो घाम लाग्छ, बेलुका चाहिँ भरे दिउँसो 12 बजीदेखि पानी पर्छ। राके बजारतिर चाहिँ हुस्से लागिरहेको रहेछ, तर यहाँ म चाहिँ जाँदैछु चिया टिप्नु, चिया टिप्नु जाँदैछु। चिया चाहिँ हाम्रो कति 1.5 महिना जति चाहिँ बाँझिएर बल्ल पलाउँदैछ। अनि यो लट चिया टिपेपछि चाहिँ मजाले पलाउँछ, त्यहाँदेखि चाहिँ फेरि हप्तै पछि पलाउँछ है चिया। यस्तो मजाले पलाएको छ अहिले चाहिँ चिया। तर यो ठुल्ठुलो त्यो छिप्पिसकेको छ, यो ठुल्ठुलो पत्ता भएको छ। 2 महिना 1.5 महिना जति बाँझियो नि त, अनि बाँझिएर चाहिँ आएको हो यो चिया। अनि म चाहिँ यहाँ चिया टिप्न जाँदैछु। अनि हामी चाहिँ सबै आफ्नो डिपार्टमेन्टतिर छौँ क्या, कोही यता छ, यो गोठमा सिलिङ ठोक्ने काम भइरहेछ, कोही घाँस काट्ने, कोही घरमा। अनि यो फल चिन्नुहुन्छ कि चिन्नुहुन्न तपाईँहरूले? कति मजाले फलिरहेछ। यो सबै अस्ति यहाँनिर सल्लाह थियो नि त, यहाँ तल दुईवटा सल्लाह थियो, त्यो सल्लाह काट्दाखेरि यसलाई असर परेर यो लहरे आँप चाहिँ सबै भुइँमा लडिरहेछ, सबै भुइँभरि लहरे आँप भएर। अनि हामीले चाहिँ यो चिया चाहिँ यो लट चाहिँ घरमै बनाउँछौँ हातेपत्ती। अनि यहाँ 2 घान सुकाइरहेछौँ। ला चिया सुकाउनु पर्ने थियो, बिर्सेछु। 2 घान चाहिँ यहाँनिर सुकाइरहेछौँ। यहाँ चाहिँ बाख्रा खोरको अवस्था यस्तो भइरहेछ। यहाँ दुईवटा सल्लाह थियो, त्यो सल्लाह काटेर यहाँ नाङ्गै देखिरहेछ। अनि होइन यो लहरे आँप यति मजाले फल्छ। फेरि यो बाहिरदेखि ल्याएको जातको बिरुवा हो, त्यही भएर यो एकदमै जुसी रसिलो अनि मिठो छ है त साथीहरू। अनि अब म चाहिँ यतातिर चाहिँ टिपिसकेको जस्तो लाग्छ, तर आधी सरो छोडेको रहेछ भाइले। यता चाहिँ टिप्न बाँकी छ, यता चाहिँ टिपिसकेको थियौँ। हेर्दै गर्नुहोला, अब चिया टिप्न सुरु गर्ने हो।
ल है साथीहरू, यो हाम्रो चाहिँ चिया बनेर तयार भइसक्यो यो चाहिँ। र यो अलिक मजाले माडिएन छ र चाहिँ यो एउटा एउटा चाहिँ हरियो पातहरू देखिन्छ। यो चाहिँ हामीले घरैमा हातैले बनाएको चिया हो। अनि यहाँ एक घान सुक्दैछ, यहाँ सुक्दैछ, अनि यो चाहिँ फेरि यहाँ पनि छ। यो चिया चाहिँ सुकिसकेको हो, यो चाहिँ हिजो नै बनाएको हो, त्यही भएर चाहिँ सुकेर म चाहिँ यो उठाउँदैछु। अनि अब यहाँ चाहिँ अर्को सुकाउनु पर्ने हुन्छ, त्यही भएर मैले यो चाहिँ उठाउँदैछु। हामी चाहिँ यसरी बनाउँछौँ चिया, अनि माडेर बोरामा हालेर अनि 2-3 घन्टा गुम्सायो अनि यसरी बनिन्छ चिया। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? अनि कुनै कुनै चाहिँ हरियो पातै रहेछ, त्यो चाहिँ म टिप्दै चाल्दै फ्याँक्दैछु। अनि कुनै यसरी नमाडिएकोहरू माड्दैछु। अनि डल्लाहरू हुन्छ, अनि डल्लाहरू पनि यसरी फुटाउँदै गरेको। अनि यसरी मजाले घरमै बनिन्छ है हाम्रो चाहिँ चिया, किन्नु पर्दैन। म चाहिँ यहाँ सुकाउँदैछु मजाले। आज त त्यति घाम पनि छैन, तर रै पनि उपाउँछ उपाउनु चाहिँ। यो भर्खर ओथ्राबाट निकालेको चिया चाहिँ यस्तो मिठो बास्ना आउँछ, हरहर खाउँ खाउँ लाग्दो बास्ना आउँछ। कतिवटा चाहिँ छ होला फुल गनेर।